दर्शकबिन, आज हामी तपाईहरु माझ एउटा विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, भारतले कालापानी र लिपुलेखलाई आफ्नो कब्जामा राखिसकेपछि, नेपालले बारम्बार दबाब दिइसकेपछि, आन्दोलन चर्किसकेपछि भारतले आज एकदमै ठूलो घोषणा गरेको छ। अब नेपालबाट आउनेलाई पासपोर्ट लागू गर्न पर्ने र भारतमा बसेर मजदुरी गर्ने नेपालीलाई आफ्नो देश फर्काइने भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले आज बसेको बैठकमा घोषणा गरेका छन्। नेपालले भारतलाई बेइज्जत गराउनका लागि यो ठूलो षड्यन्त्र चल्दैछ। अब हामीले के गर्नुपर्छ भन्ने कुरा अब हामी देशवासीले नेपाली नागरिकलाई नेपाल भगाउनै पर्छ भन्दै नरेन्द्र मोदीले आज घोषणा गरेका छन्। त्यति मात्रै नभएर नेपालमा जाने खाद्य पदार्थ र पेट्रोलियम पदार्थ समेत नाकाबन्दी गराइने भनाइ छ। दर्शकबिन, अब के होला त? आजभन्दा 2 वर्ष पहिले उनले नाकाबन्दी गर्दा नेपालमा हाहाकार मचिएको थियो भने अब भने नरेन्द्र मोदीले हमेसाको लागि नाकाबन्दी गराउँदैछन्। नेपालले भारतलाई बारम्बार कालापानी र लिपुलेखलाई को विषयलाई लिएर बारम्बार बोर्डरमा दबाब दिइराख्दा नरेन्द्र मोदी आक्रोशमा आएका थिए। दर्शकबिन, अब के होला त? नेपाल र भारतको सम्बन्ध अब सधैँको लागि खतम हुँदैछ। नेपालबाट आउने नागरिकलाई पासपोर्ट लागू गर्न र नेपालमा बसेका आफ्ना भारतीय नागरिकलाई आफ्नो देश फर्काउने आज उनले घोषणा गरेका हुन्। दर्शकबिन, पछिल्लो समयमा कालापानी र लिपुलेखको विषयलाई लिएर चर्काचर्की भारत र नेपालको निकै नै ठूलो दुश्मनी बनेको छ। आजभन्दा करिब 2 वर्ष पहिले भारतले खाद्य पदार्थ र पेट्रोलियम पदार्थ नाकाबन्दी गर्दा नेपालमा हाहाकार मचिसकेको नरेन्द्र मोदीले देखिसकेका थिए। भारत र नेपालको सम्बन्ध त एक बुढाबुढीको जस्तो सम्बन्ध थियो, तर आज नेपालले यति ठूलो आक्रोश पोख्दैछ, अब हामी चुप लागेर बस्दैनौँ भन्दै नरेन्द्र मोदीले यो घोषणा गरेका हुन्। 1 करोड भन्दा नेपाली भारतमा भएको र भारतले रोजगार दिएको भन्दै नरेन्द्र मोदीले अब आफ्नै देशका नागरिकलाई मात्रै रोजगार दिने र आफ्नो देशलाई बाहिरी देशका नागरिकलाई पासपोर्टको जरुरत पर्ने र सबभन्दा धेरै त नेपालका नागरिकहरू 1 करोड भन्दा बढी नागरिकहरू भारतमा पसेर आफ्नो पेट पालिरहेका छन् भने अब भने त्यो बन्द गराउनै पर्छ। भारतमा पनि धेरै नागरिकहरू रोजगार नपाएर बिचल्लिएका नागरिकलाई अब आफ्नो नेपालमा बसेका आफ्ना नागरिकलाई देश फर्काएर उनलाई रोजगार दिने र उनलाई नेपालमा पेट्रोलियम पदार्थ र खाद्य पदार्थ अब छिट्टै नै बन्द हुँदैछ। भारतका पीएम नरेन्द्र मोदीले यो ठूलो फैसला र अटोट फैसला गरेका छन्। कुनै पनि हालतमा यो पेट्रोलियम पदार्थ र खाद्यान्न पदार्थ बन्द गर्नुपर्छ भन्दै आजको बैठक टुङ्गाएका थिए। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।